नमस्कार, म देवीराम खनाल। आज हाम्रो जस्तो एउटा नेपाल जस्तो शान्तप्रिय देशको परिचयबाट परिभाषित देशमा विभिन्न समयमा घटनाक्रमहरू परिवर्तनका देशका व्यवस्थाका कुराहरू त छँदैछन्। यता आएर मल्टिपार्टी डेमोक्रेसीमा आइसके पछाडि त्यसमा माथि पनि गणतन्त्र स्थापना, लोकतन्त्र पश्चात गणतन्त्र स्थापना गरिसकेपछि अब देशमा चाहिने एउटा चाहिने ट्र्याक पक्रेर एउटा गति लिएर देशले चाहिने जनताले एउटा राहत, रिलिफ, निकासको वातावरण पाउलान् भन्ने अपेक्षा जुन गरेर हामी सबैले यो अवस्थामा देशलाई ल्याएका थियौँ। आज 20 वर्ष हाराहारी 18-20 वर्ष गणतन्त्र आएको हुँदाहुँदै आज चाहिँ नि यो पिरियडमा शासन सत्ता चलाउने लोकतान्त्रिक दलहरूबाट यति असन्तुष्टि चुलियो अथवा गणतान्त्रिक व्यवहार उसमा शासन सत्ता चलाउने दलहरू अगुवाहरू माथि यति असन्तुष्टिको चार्जहरू, यति असन्तुष्टि चुलियो जनतामा कि जो अपेक्षा गरिएको थियो त्यस अनुसार अगाडि बढाउन नसकेको र चाहिँ नि एक अर्थमा भन्ने भने देशको र जनताको अवस्था ह्रास हुँदै तल झर्दै गएको, तर खालि अगुवा देशहरू र अगुवा केही नेताहरूको आसपासका नजिकका मान्छेहरूको मात्रै उन्नति प्रगति भएर मोटाएको अवस्था, देश दुब्लाएको अवस्था, जनता दुब्लाएको अवस्था, नेता मात्रै र उनका आसेपासेहरूले मात्रै मोज गरेको अवस्थाको चाहिँ नि एहसास, अनुभूत नेपाली जनतालाई भएको कुरा सबै सामु छिपेको छैन। त त्यसैको खास गरेर त्यसैको चाहिँ नि आक्रोश नै चाहिँ नि त्यसैको आक्रोश चुलिँदै जाँदा आज 18-20 वर्षभित्रै विस्थापित भएको राज संस्थालाई पुनः स्थापित गर्नुपर्छ भन्ने यो दलहरूको चाहिँ नि असन्तुष्टिको चाहिँ नि आक्रोश चुलिएर त्यहाँ त्यता थुप्रिँदै गएको अवस्था एउटा छ। अब यस प्रकृतिको कुराहरू अहिले चाहिँ नि यसरी आएको छ कि एउटा चाहिँ नि अब ग्रुप केही पार्टी सानातिना र चाहिँ नि केही स्वतन्त्र तब्काका यस्ता राज संस्था पक्षमा आवाज उठाउँदै 2-2.5 वर्षदेखि अब यता जानुपर्छ भनेर चर्को तरिकाको चाहिँ नि एउटा चाहिँ नि आन्दोलित रूपमा आफूलाई प्रस्तुत गरेका केही निकायहरूको चाहिँ नि त्यहाँ समूह बढोत्तरीमा गइराखेको अवस्था छ। राज संस्था नै चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भन्नेमा त एक थरी के छ, अहिले हाली मुहाली गरेर लोकतन्त्र गणतन्त्र स्थापना पछाडि बनेका नयाँ अहिले सम्बोधित नयाँ राजाको रूपमा उनीहरूलाई नेतृत्वलाई जो किन भन्दाखेरि त्यो तामझाम र त्यो तडक भडक त्यो चाहिँ नि जुन छ अहिले शासन सत्ता सञ्चालन गर्ने चाहिँ नि अगुवा नेतृत्वहरूको त्यो राजाको भन्दा पनि अलि विलासी जस्तो होइन, जस्तो चाहिँ नि भर्खरैको घटना सुर्खेत गएको बेलामा अब चाहिँ नि प्रधानमन्त्री प्लेनबाट त्यहाँ चाहिँ नि गइसकेपछि अब चाहिँ त्यहाँ कति 20 किलोमिटर कति बाटोमा अब के अरे एकदमै चाहिँ नि गाडीहरू चाहिँ नि बन्द गराएर सबै त्यसपछि चाहिँ उही चाहिँ नि स्कर्टिङ अनुसार प्रधानमन्त्रीलाई आज जनताको प्रधानमन्त्री, लोकतन्त्रको प्रधानमन्त्री, गणतन्त्रको प्रधानमन्त्रीलाई राजसी तौर तरिकाको चाहिँ स्कर्टिङ तरिकाको चाहिँ लगेर त्यस पछाडि चाहिँ सारा आवागमन यातायात बन्द गरेर त्यसपछि चाहिँ विवादमा आएको भर्खरको लेटेस्ट कुरा छ कि सान शौकत हाम्रो चाहिँ नि गणतन्त्रवादी नेताहरूको अयास तौर तरिका त्यस किसिमको चाहिँ तर्फ उन्मुख त्यो एउटा सङ्केत एउटा चाहिँ नि त्यसले देखाउँछ। त्यहाँ आन्दोलन त्यहाँ मतलब चाहिँ के नाराबाजीहरू गाडीवालाहरूबाट केपी चोरका नाराहरू पुरा घनेको हामीले चाहिँ प्रत्यक्ष देखेकै हो भर्खरैको घटना भन्नाले एउटा चाहिँ सङ्केत चाहिँ नि हाम्रा लोकतन्त्र गणतन्त्रका चाहिँ नि अगुवा नेताहरू आज चाहिँ नि राजा महाराजाको भन्दा पनि बढी ऐयासी, बढी चाहिँ नि त्यस्तो तरिकाको चाल हर क्षेत्रमा। अब विदेशमा चाहिँ नि विदेशमा लगानी भएका कुरादेखिबाट नेपालका चाहिने भूमिका चाहिने जग्गाहरू कब्जादेखिबाट होइन, अब अछुतो चाहिँ नि अब अछुतो नरहेको अवस्थाका चार्जहरू अहिले छ्याङछ्याङती जुन रहेछन् नेताहरूप्रति र यस्तो आक्रोश चुलिँदै जाँदाखेरि अब चाहिँ योभन्दा बेटरमेन्ट राज संस्था हिन्दू राज्य नै बरु हाम्रो नेपालको चाहिँ एउटा गरिमा बढाएको चाहिँ अवस्था थियो। अब त्यो कुरालाई चाहिँ अब यो दोहोरी चल्ने क्रमको कुरालाई हेर्ने बेलामा त राजा महेन्द्रका पालामा भएका कुराहरू वास्तवमा मन छुने खालका, राजा महेन्द्रले मन छुने नेपाल र नेपालीको अस्तित्वमा बचाउनुको निम्तिमा कोही नझुकेको जस्तो एउटा दृष्टान्त भनौँ कि अब जस्तो भनौँ न इन्दिरा गान्धीसित चाहिँ निकटता थियो राजा महेन्द्रको र इन्डियामा चाहिँ इन्दिरा गान्धीसँग मिटिङ भएको बेलामा इन्दिरा गान्धीले प्रस्ताव के राखिन् भने नेपाललाई इन्डियामा गाभौँ, अब इन्डियाको चाहिँ एउटा भारतको चाहिँ नि हिस्सा बनाउँ भनेर चाहिँ उसले चाहिँ प्रस्ताव इन्दिरा गान्धीले गर्दा राजा महेन्द्रले चाहिँ नि के भने त्यहाँ भनेदेखि ठिक छ, भारतमा नेपाललाई त गाभौँ तर राष्ट्रको नाम नेपाल राखौँ भन्ने यस्तो किसिमको चाहिँ एउटा चातुर्यता तरिकाको एउटा चाहिँ ठेस पुग्ने उनको प्रस्तावमा चाहिँ ठुक्राउनको निम्तिमा यति चालाकी तरिकाको चाहिँ कुराहरू प्रस्तुत गरेर नेपालको अस्तित्वमा आँच आउन नदिने खालको चाहिँ व्यवहार त्यति चलाकी साथ गरेका थिए भने अब राजमार्ग, महेन्द्र राजमार्ग जस्ता चाहिँ अनि चाहिँ युनिभर्सिटी कलेजहरू जस्ता कुराहरू होइन महेन्द्रकै पालामा चाहिँ भएका छन् नि धेरै संरचनाहरू। अब जबकि भारतले अब जबकि उसले के अरे के त भन्दाखेरि महेन्द्रले अब कोदारी राजमार्ग उता चाहिँ चिनसित जोड्ने किसिमको चाहिँ बाटो बनाउने किसिमको प्रस्ताव लिएर आउने बेलामा के अरे भारत नाखुस भयो। ओहो, चिनबाट अब चिन कम्युनिजम ल्याएर चाहिँ नेपाल प्रवेश गराउन थाल्यो चिनले, चिनबाट नेपालले भनेर अलि असन्तुष्टि व्यक्त गरे बेलामा राजा महेन्द्रको कडा जवाफ के थियो भन्दाखेरि कुनै कम्युनिज्म विचारधारा बस चढेर यो बाटोबाट नेपाल भित्रिन सक्दैन भनेर कङ्क्रिट कुरा उजागर गर्न सक्ने, जवाफ दिन सक्ने एउटा चाहिँ नि कहीँसित। अब त्यति मात्रै होइन, नेपालको चाहिँ के अरे राजदरबारमा चाहिँ सचिवालय थियो, भारतको सचिवालय भारतको राखिएको थियो, त्यहाँ सचिव बस्थ्यो। तर चाहिँ नि महेन्द्रकै पालामा त्यसलाई पनि के त भन्दाखेरि यो जरुरी छैन हामीलाई, हामी सञ्चालन गर्छौँ भनेर उसलाई चाहिँ नि विस्थापित गरेको कुरादेखिबाट होइन। अब मन्त्री परिषदमा पनि प्रतिनिधित्व हुने, त्यसमा पनि हामी आफै चलाउँछौँ, अब इन्डियाको चाहिँ नि प्रतिनिधित्व आवश्यक छैन भनेर मतलब स्वाभिमान बचाउनुको निम्तिमा राजा महेन्द्रले चालेका कदमहरू वास्तवमा धेरै नै। अब आफ्नो मुद्रा चलाउँ, भारतीय मुद्रा चल्थ्यो त्यो बेला, आफ्नो मुद्रा चलाउँछौँ भनेर चाहिँ राष्ट्र ब्याङ्कको स्थापना गरेर त्यता सुरुवात गरेर होइन कदमहरू राजा महेन्द्रले लिएका देशका लागि, राष्ट्रका लागि, नेपालीको लागि एउटा निकै शिर ठाडो हुने किसिमका कदमहरू, कङ्क्रिट कदमहरू चालेको हामी अनुभवी छौँ, देखेका छौँ, अनुभव गरेका छौँ, बुझेका छौँ। त नभएको पनि होइन, तर राज संस्थाले देशको निम्ति योगदान नदिएको पनि होइन, तर समय सापेक्ष अब चाहिँ नि युग अनुसार परिवर्तन हुँदै जाने क्रममा आज चाहिँ नि यो अवस्थामा आइसकेको अवस्था हो। तर राजा अब रह्यो कुरा अब यस्ता चाहिँ किसिमका अब के अरे टेस्टेड भइसकेका जस्ता अहिलेका चाहिँ नि राजा स्थापित गरौँ भन्ने चाहिँ नि ज्ञानेन्द्र जुन राजा उनी पनि टेस्टेड भएका हुन् नि, उनले कुन गति लिए त होइन, र त्यो पनि अनुभव भएकै छ हामीलाई। त अब आजको अब त्यो गति, उनको गतिलाई चाहिँ अस्वीकार गरेर दलहरू चाहिँ हाबी भइसकेपछि दलहरू हामी सबै लाएर विस्तार गरे अवस्था पनि हो। आज दलहरू निकममा भइसक्यो, अब हामी मात्रै होइन, यो चाहिँ नि माओइस्ट चाहिँ नि जुन चाहिँ नि इन्सर्जेन्सी माओवादीहरूको जुन थियो त्यसलाई चाहिँ भारतले प्रोटेक्ट गरेर भारतबाट परिचालित गरेको कुराहरू पनि त्यो पनि हामीहरू चाहिँ नि केही कुराहरू भारतले सपोर्ट गरेर भएको भन्नेमा पनि दुई मत छैन, भएको थियो। र त्यसैको परिणामस्वरूप लास्टमा आएर अब सबै दलहरू एकता भएर राजालाई विस्थापित गरे त हो, तर जुन अपेक्षा गरिएको थियो देश र जनताले त्यो अनुरूपको अथवा छिमेकी राष्ट्रहरूले जुन अपेक्षा गरेका थिए तदनुरूपको पनि नतिजामुखी नभइकन एउटा चाहिँ नि असन्तोष तरिकाको सबैलाई छिमेकी, विदेशी, स्वदेशी जनता, देशको भनौँ न हिजोको राजा महेन्द्रले गरेको जस्तो गति लिन नसकेको जस्तो यहाँ त चाहिँ आफ्ना र आफन्तको र आफ्नो चाहिँ मात्रै चाहिँ व्यक्तिगत होइन भविष्य मात्रै गरेको, जनताको भविष्य र देशको भविष्य, छिमेकीहरूको चित्तबुद्धो काम कारबाही गतिविधि नगरेको अवस्था अहिले अर्को छर्लङ्ग एउटा चाहिँ जनताले अनुभूति त्यो गरेर पुनः योभन्दा बेटरमेन्ट अब रह्यो राजाको कित्ता, राज संस्था, हिन्दू धर्म, हिन्दू अधिराज्य हुँदै नै नेपालको गरिमा थियो भन्ने किसिमको लागेर अहिले एउटा कित्ता त्यो बसिया छ भन्ने अहिले जागरुक भएर चाहिँ आन्दोलनमा छ भने अर्को अब यी अब अर्को के त भन्दाखेरिमा हिजो हामीले चलाएका मोनोपोली गरेर यस्तो गरेका चिजको चाहिँ नि पर्दाफास भयो, अब हामीलाई विस्थापित गर्न लाए, अब त्यो भावनाले हामी एकजुट, सबै एकजुट भएर चाहिँ यिनलाई ठिक पारेर हामी आफ्नो हाली मुहाली चलाइरहनु रहनुपर्छ भन्ने जसरी प्रस्तुत छन् भन्ने किसिमको अर्को कित्तालाई चाहिँ चार्ज गरिरहेको छ। अब यसको सबैको कारक तत्त्व भनेको देश सञ्चालकहरूले देश र जनतालाई दिनुपर्ने चाहिँ नतिजा दिन नसक्नु नै मेन कारण हो, कारक कारण हो नि। त्यहाँ जानेतर्फ कोही उन्मुख छैनन्। अब एक थरी चाहिँ राज संस्था स्थापित गर्नुपर्छ भन्नेले आजको परिप्रेक्ष्यमा आएर ढुङ्गे युगको कुरा गर्दैछन् कतिपय। हामी त चाहिँ राष्ट्र अहिले कतिपयले चाहिँ राष्ट्रपतिको भूमिका जो छ नि सेरेमोनियल प्रेसिडेन्ट भने जस्तै राजालाई पनि त्यो भूमिकामा राख्न पर्छ, त्यो भूमिका दिनपर्छ भन्ने किसिमको कुरा उठान गर्दाखेरि अपच भएर हामी राजालाई चाहिँ हामी किङ is king, हामी चाहिँ के त भन्दाखेरि किङलाई चाहिँ राष्ट्रपतिको भूमिकामा होइन, राजा त राजा हो, राजालाई चाहिँ हामी अर्थात् पूर्ण निरङ्कुश तन्त्र, पूर्ण चाहिँ राजालाई राइट दिएर लट्ठी लगाएर चलाउनु राजालाई जिम्मा दिनुपर्छ र हामी उनका हिमायतीले हाली मुहाली हुनुपर्छ भन्ने टाइपको ढुङ्गे युग, एउटा निर्दलीय तन्त्र पुरानो चाहिँ अवस्थामा फर्काउन सक्छौँ भन्ने जुन किसिमको चाहिँ नि एउटा चाहिँ नि भनौँ न दुस्साहस जस्तै भन्छु म यसलाई त, त्यो सम्भव म देख्दिनँ। त्यो अवस्थाका वकालत एक थरीले गरिरहेछन्, त्यो बोल्दै जुन छन् त्यो पनि बरु चाहिँ नि राज संस्था र हिन्दू धर्म स्थापनाको लागि राजाले गार्जियनसिप गर्ने, अभिभावकत्व भएर बस्नको लागि एउटा सेरेमोनियल किङको रूपमा बस्दाखेरि कुनै अप्ठ्यारो नपर्ने, तर खबरदारी पार्टी राष्ट्र सरकार सञ्चालन गर्नेहरूलाई खबरदारी गर्ने एउटा गार्जियन बन्न सक्ने हिसाबको चाहिँ एउटा चाहिँ मतलब चाहिँ कुराकानी गरेर त्यतातर्फ सहमति गर्दै जानुपर्नेमा एक थरीको चाहिँ नि त्यो शैलीको चाहिँ राजा चाहिन्छ भन्नेतर्फ उन्मुख हुनाले त्यो चाहिँ एजेन्डा चाहिँ नि अरू चाहिँ माइनस हुने किसिमको म देख्छु। र यता अर्को थरीले जुन चाहिँ कुराहरू यसरी आपत्तिजनक आए चाहिँ के अरे अब विभिन्न तह तब्काबाट, स्वदेशी विदेशी सबैबाट अहिले चाहिँ कुरो भन्ने हो भनेदेखि, हेर्ने हो भनेदेखिबाट इन्डियाको कुरा हेरौँ त, इन्डियाले चाहिँ अब अहिले आज मैले काली बाबाको पनि हेरिराखेको थिएँ। हुन त नेपाली मूलका तर इन्डिया बस्ने काली बाबा धार्मिक गुरु होइन, उहाँले चाहिँ के भन्नुभयो भनेपछि नितान्त नेपालमा राज संस्था स्थापना भएरै छोड्छ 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 घोषणा। एउटा आध्यात्मिक गुरु पनि हुनुहुन्छ, व्यक्तित्व बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँको पनि त्यो आयो। अब इन्डियाको पनि यसमा समर्थन छ भन्ने कुरा पनि उहाँको आयो। त्यहाँका राजनीतिक विश्लेषकहरूको पनि त्यो कुरो आइराखेको छ, त्यहाँका मिडियाहरूले पनि त्यही कुरो चाहिँ भनिराखेका छन्। यताका दलहरू गएर त्यहाँ चाहिँ गएर चाहिँ ब्यालेन्स गरौँ भन्दाखेरिमा पनि अब इन्डियासित चाहिँ इन्डियाले रेस्पोन्स दिएको अवस्था हालसम्म थिएन। एक हप्तादेखि अहिले चाहिँ के अरे गएर परराष्ट्र मन्त्री गएर त्यहाँ अर्को एजेन्डा अर्को चाहिँ कुनै मिटिङमा जानु त भएको हो, तर त्यो मिटिङमा जाँदाखेरिमा यति लामो पिरियड लिएर त्यहाँ पहल कदमी अरू नै त्यहाँका लिडरहरूलाई भेटेर यहाँको चाहिँ कचिङ्गलको विषयमा कुरा राखेर केही निकास लिन खोज्ने केही कुराहरू चाहिँ त्यो इन्टेन्सनमा पनि हो भन्ने छ, तर त्यो पनि सम्भव भएको एक हप्तासम्म छैन भन्ने छ। भन्नाले इन्डियाले चाहिँ नि इन्डिया रुष्ट भएको अवस्थाका कुराहरू देखिन्छन्। किन भन्दाखेरि यहाँ चाहिँ नि अब टसल गर्ने म त देख्छु, पुरा पहिला हेर्छु यो इन्डियाको चाहिँ त्यहाँ चाहिँ उसमा लोगोमा चाहिँ त्यहाँ राखेको छ सिंहको राखेर, तर तल राखेको छ सत्यमेव जयते होइन, जायते भनेर राखेको छ। त्यो कुरालाई चाहिँ नि केपीजीले चाहिँ नि अहिलेका प्रधानमन्त्रीले के भन्नुभएको थियो भने सत्यमेव जायते हो कि सिंहमेव जायते हो, इन्डियाले त दादागिरी गर्यो भन्ने टाइपको औकातभन्दा माथि उत्रेर प्रहार गर्नुभएको थियो, सन्तुलित थिएन, एउटा पोइन्ट त्यो देखिन्छ। अर्को चाहिँ नि उहाँले चुच्चे नक्सा बनाउनु भयो, कमसेकम चाहिँ त्यो सल्लाह मस्यौरा उसित कूटनीतिक तरिकाले गरेर यस्ता यस्तो यो गरौँ, यसरी जाउँ, यो कमसेकम त्यसमा इन्डिङ गर्न सक्ने, उसलाई रिझाएर हाम्रो यसरी हो, यसलाई यसरी सहमति यसरी जानु पर्यो भनेर जानुको साटो दादागिरी गरेर एकलोटी नक्सा निकालेर के के गर्छु भनेर देखाउनु भयो, वाइ वाइ पनि हुनुभयो। तर त्यो चाहिँ बाहिर पब्लिस गर्ने बेलामा उहाँ अनसक्सेस भएर उहाँले चाहिँ त्यसलाई मतलब उ गरेको अवस्था पनि हो, मतलब लुकाएको, अर्थात् त्यसलाई पब्लिस नगरिकन अहिलेसम्म त्यो गुमराहमा छ। भन्नाले असम्भव हुने कुराहरू अर्कालाई चिडाएर जाने कुराहरूमा पनि उच्छृङ्खल तरिकाले प्रस्तुत भइहाल्ने, तर चाहिँ त्यो टुङ्गो लाउन नसक्नु र चाहिँ यस्ता कुराहरूबाट पनि छिमेकीहरू चिडिएका हुन सक्छन्। त्यही चिज काम गर्नुको लागि पनि सहमतिबाट कुरा गरेर संवादबाट कूटनीतिक तरिकाबाट त्यसलाई समाधान गर्न सकिने कुराहरू हुन्छन् क्या। एकदम चाहिँ टिका टिप्पणी र चाहिँ आरोप प्रत्यारोप र चाहिँ प्रहारको कुराहरू गर्ने बेलामा आफूभन्दा सबल र सक्षम छिमेकी ऊ त चाहिँ ऊ किन कमजोर, ऊ किन ऊ गर्छ र? त्यस भावनाले आफ्नो चाहिँ स्तर, आफ्नो औकात क्षमता अनुसारको चाहिँ गर्न पर्यो नि। त्यो भावनाले त्यहाँ यी कुराहरू अगुवा देश हाँक्नेहरूबाट यो चिज भएको देखिन्छ होइन। अब अहिले चाहिँ अब इन्डियाको इन्ट्रेस्ट, अमेरिकाको इन्ट्रेस्टसम्म त्यो छ भन्ने कुरो आइरहेको छ। सिएनएनदेखिबाट चाहिँ नि होइन, अल जजिरादेखिबाट इन्डियाका चाहिँ च्यानलहरू अरू अरू अब पिएमडिएन हरेक मिडियाहरूबाट अहिले चाहिँ अमेरिका, इन्डिया सबै राज संस्था र हिन्दू उसको उसमा चाहिँ पक्षमै छ भन्ने खालको म्यासेजहरू आउँछ। तर त्यसलाई नबुझिकन हिजो चाहिँ अब कति विचारहरू आइसक्यो भने हिजो माओवादी इन्सर्जेन्सीको पिरियडमा त्यहाँ शरण दिएर इन्डियाले नै माओवादीलाई प्रोटेक्ट गरेर तत्कालको मतलब चाहिँ लोकतन्त्र लिएर आउनुको निम्तिमा सपोर्ट गरेको थियो। र अब त्यहाँका विचारकहरूले के पनि भन्यो भने त्यति बेलाको आवश्यकता के अरे दलबाट अथवा राजाबाट अलिकता चाहिँ सन्तुलन मिलाउन नसकिएको स्थिति अवस्थालाई अब जनताहरूको चाहिँ जुन एउटा चाहिँ मनसाय बुझियो त्यसलाई हामीले समर्थन गरेकै हो र चाहिँ हामीले चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षमा पनि हामीले प्रोटेक्ट गरे भन्ने खालको त्यहाँका वैचारिक मान्छेहरूको चाहिँ कुरा आयो। अब त्यसरी आएको त हो, तर अहिले के हो त भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यसरी गणतन्त्र ल्याउने हामीले नै हो भनेर श्रेय लिन खोज्ने प्रचण्ड जस्ता मान्छेहरूले बुझ्नु भएको छैन। त्यो देशका जनताको आक्रोश र चाहिँ के अरे छिमेकीहरूको मनसाय। हिजो हामी त्यस्तो भएको भए तापनि इन्डियाको भनाइ हाम्रो इन्डियाको त्यस्तो किसिमले त्यस बेलाको समर्थन भए तापनि आज चाहिँ जनताको आक्रोश, जनता कहाँ चुलिएको छ, हामी जनताको साथमा हुन्छौँ। इन्डियाले त्यही भन्ने, नेपालको आर्मीले चाहिँ के भन्ने भन्दाखेरिमा हामी जनता जहाँ हुन्छ त्यहाँ साथमा हुन्छ। बुझ्नु पर्दैन। प्रचण्डले गएर अहिले आएर चाहिँ हिलो छ्यापेर सारा चाहिँ उ गर्दाखेरिमा होइन गएको गर लिएको पाएको श्रेय पनि त अहिले हानि हुने मा माइनस भयो नि त इभालुएसनमा। अब त्यो सक्सेस कता हुने हो के हुने हो त्यो थाहा छैन। संयमित सन्तुलित भएर गएर चाहिँ गर्दाखेरि नै सबैको हित उत्थान हुने हो। जनता मारमा परिरहेछ होइन। अब चाहिँ नि अहिले छ्याङ छ्याङती चाहिँ नि आफ्ना चाहिँ नि यी चलाउनेहरूको चाहिँ नि कुकृतिका कुराहरू चाहिँ नि चुलिराखेको छ। यसको आक्रोश चाहिँ अन्त चुलिराखेको छ। देशी विदेशी छिमेकी शक्तिहरू र राष्ट्रका मान्छेहरू चाहिँ नि एन्टी सञ्चालकहरूको चाहिँ गभर्मेन्ट सञ्चालकहरूको एन्टीमा चाहिँ थुप्रिँदै गएको अवस्था छ। यो परिस्थितिको आकलन नगरिकन हिलो छ्यापेर बोल्ने अवस्था गर्न हुने कुरा हो कि होइन? त्यसले आफैतिर हिलो छ्यापिएको छ कि छैन होइन? त्यसका कारणले त्यो आफैलाई अनुत्पादक हुने तरिका चर्को कुराले होइन, सन्तुलित कुराले। यसले अहिले जस्तो मैले यसलाई किन भन्न खोजेको छु भनेपछि अहिले चाहिँ नि अब भनौँ न एउटा चाहिँ नि यो चाहिँ नि मेन स्ट्रिमको चाहिँ नि असन्तुष्टिलाई अब विरोध गर्ने होइन, यसरी जाँदा हुने देशको ऊ हुन्छ भनेर आन्दोलनरत केही तबका बन्या छन्, केही साना पार्टीका र अब एक थरी चाहिँ नि मतलब चाहिँ नि यो आन्दोलनरत समूह जुन बन्या छन् तिनीहरूले विचार त आफ्नो राख्न पाउने भयो नि।
कम्प्यारेटिभली प्यारलली तिनको काउन्टरमा जस्तै 15 गते चैतको चाहिँ मा चाहिँ उनले राखेका छन्। 15 गते चाहिँ अब यो समाजवादी भनेर चाहिँ मोर्चा बनाएर अब प्रचण्ड लगायतको चाहिँ उसमा अब चाहिँ के अरे प्रदर्शन, जनप्रदर्शनको जुन कुरा आएछ नि, यो कस्तो किसिमको हिजो चाहिँ दृष्टान्त छ। अब हिजोकै दृष्टान्त हेरे हुन्छ, पहिला पनि त्यस्तै गरिएको थियो। अब यो यसले समाधान के हुने हो र? बल्खुमा एक ठाउँको एउटा थरीको, एउटा ठाउँको अर्को कोटेश्वरतिर त्यस्तो बनाएको थियो, त्यही ढङ्गको अहिले पनि बन्न लाग्छ। अब यो अब चाहिँ सत्तामा भएका मान्छेहरू पनि आन्दोलनमा हिजो देखियो। अब प्रधानमन्त्री केपी ओलीले चाहिँ दरबार मार्गमा चाहिँ पुरा चाहिँ जनप्रदर्शन, अब यो कस्तो खालको यो चाहिँ निकास त होइन नि। जुन कुराहरू उठान भएको छन् नि त्यसको सम्बोधन पो हुनुपर्ने भयो त। त्यसको सम्बोधनतिर कहाँ छ कहाँ छ, एकदम शक्ति टक्राएर प्यारलली चाहिँ हामी के कम त, हामी पावरफुल छौँ, हामीले यो गर, इस्यु बेसमा जान पर्यो नि। त्यो मूर्खता गरेर समाधान त आउँदैन कसैले पनि, कसैले पनि। अहिलेको सन्दर्भमा मैले अघि भने, पृष्ठभूमिमै भने, राज संस्था र चाहिँ मतलब चाहिँ यो हिन्दू अधिराज्यको कुरा असान्दर्भिक त्यति होइन, हिजो सान्दर्भिक बनाएको थियो। तर पछि चाहिँ नि अब समयको माग अनुसार गणतन्त्रतर्फ गए तापनि गणतन्त्र अहिले चाहिँ नि गणतन्त्र सञ्चालकहरूबाट सन्तोषजनक तरिकाको परिणाममुखी नभए हुनाले पुनः चाहिँ नि बरु चाहिँ नि त्यो गरिमा जुन हिन्दू अधिराज्यको गरिमा थियो, आज धर्मनिरपेक्षमा लग्दा आएर त्यसको गरिमा घट्या छ। त्यस्तै चाहिँ राज संस्था भनेको गार्जियनको रूपमा थियो, ऊ भएको भए आज चाहिँ छचन्नाएर दलहरूले चाहिँ यति मोनोपोली गरेर यति आलोचित हुन्थेनन्। एउटा कन्सेप्ट त छ नि त, हो त। त्यतिमा चाहिँ नगइकन आज त चाहिँ कहाँ हुन्छ राष्ट्रपति भन्दा त कहाँ राजा त किङ is king, अब उतातिर त अब त्यतातिर त्यहाँ पुऱ्याउन सक्छु भन्ने किसिमका चर्का कुरा एकातर्फ आछन्, त्यो पनि म त अन्नेसरी देख्छु। अब यतातिर चाहिँ के लौ अब के अरे यस्तो र उस्तो भनेर राजालाई राजा बोलेकै छैनन्। अब हिमायतीहरूले अथवा देशवासी अन्यहरूले यो बाटो जाँदा ठिक हुन्छ भन्नेमा कुरा ल्याएपछि त्यहाँबाट चाहिँ राजालाई चाहिँ यस्तो र उस्तो भनेर हिलो छ्याप्ने जुन चर्का कुराहरू प्रचण्डजीबाट सिन्धुपाल्चोकमा विशेष गरेर त्यस्ता आए, अरू अरू पनि बोलिरहेको अवस्था त्यो होइन नि, आफूतिर फर्किरहेछ नि। यति दुधले धोइएको भए त ल भन्नुहुन्थ्यो, आफ्नो चाहिँ नि झन् त्योभन्दा चाहिँ कत्रा कत्रा कुराहरू चाहिँ छन् आलोचित कुराहरू, अर्काले चाहिँ नि ऊ गर्नुहुन्छ। त्यसरी भनेपछि सबैको ज्यादातिर गइरहेछ, मपाईतिर गइरहेछ। यसको पर्यवेक्षण विदेशीले छिमेकीले गरिरहेछ होइन। यति चाहिँ नि यहाँ चाहिँ नि हामी चाहिँ नि यसो गर्छौँ त्यो गरेर हित्ती सीमित भएर हिँडेर सबै समर्पण हुने अवस्था छैन। किनभने त्यो पनि बुझ्नु पर्यो। हिजो आफैले पनि मद्दत लिएर त्यहाँ बसेर इन्डियामा शरण लिएर चाहिँ नि गरेर चाहिँ नि के त भन्दाखेरि आज चाहिँ नि यो अवस्थासम्म त आएको हो नि त। आज तिनीहरूकै सहारा र सहयोगले चाहिँ नि हुने रहेछ भन्ने सिद्ध छ। तिनीहरू नै असन्तोष भएको कुराहरू आइराखेका छ भने बुझ्नु पर्दैन। कुनलाई उनीहरूले चाहिँ नि सपोर्ट गरेका छन् भन्नेतिर आफूले पनि एहसास गरेर सन्तुलित हिसाबको बोली बोलेर सन्तुलित तरिकाको व्यवहार गर्दाखेरि नै यो सबैको हित होला भन्ने एउटा पाटो भयो। मेरो एनालाइसिस यही हो। अब के त भन्दाखेरि सबैले चाहिँ नि यसलाई चाहिँ नि बुझ्नु पर्यो। आज चाहिँ भनौँ न, मैले भन्न खोजेको नेताहरूमाथि अब उतातिर चाहिँ नि इन्डिया गएर चाहिँ नि के त भन्दाखेरि अब अलिकति कुराहरू चार्ज आइराखेका छन्, त्यहाँ गएर देशको स्वाभिमान गुम्ने तरिकाका परराष्ट्र मन्त्रीबाट प्रस्तावहरू के के कुरा भन्नुमा सुन्नमा आयो भनेपछिलाई परराष्ट्र मन्त्रालय इन्डियाले चाह्यो भने इन्डियालाई दिने रे, उसले चलाउनु पाउने जस्तो चाहे अनुसार। जलस्रोत ऊर्जा मन्त्रालय पनि उसले चाहे अनुसार उसलाई चलाउनु दिने रे होइन। अर्को एउटा मन्त्रालय बनाएको छ। अब यो कुराहरूको चाहिँ नि गरिरहेछ। रक्षा मन्त्रालय, यो तिनवटा प्रस्ताव उता दिन्छौँ, हामीलाई बचाऊ, हामी चाहिँ के अरे अब जनताबाट चाहिँ नाङ्गिन थाल्यौँ, हामीलाई घेरे, हामीलाई लखेटे, लखेट्न खोजिरहेछन्, लौ तिमीहरूले बचाऊ भन्ने किसिमको कुरा, इन्टेन्सनको कुरा प्रस्तावमा परराष्ट्र मन्त्रीबाट त्यहाँ राखिएको छ भने यही दुर्गा प्रसाईजीकै चाहिँ भोइसमा यो कुरा सुन्नमा आयो। यो चिज नेपाली जनतालाई स्वीकार्य छैन। यो देशको अस्मिता र देशको चाहिँ के अरे स्वाभिमानलाई चाहिँ नि कसैलाई बुझाएर त्यस पछाडि चाहिँ नि के छ भन्दा आफ्नो अभिष्ट अलिक दिन पुरा गर्छु सपना नदेखे हुन्छ। यो देश चलाउने मान्छेहरूले, सत्ता चलाउने मान्छेहरूले करेक्सनतिर गएर अब भएका चाहिँ व्यथितिहरूलाई करेक्सनतिर जान्छौँ, यसरी समाधान लैजाउँ भन्ने सहमति गरेर जाँदाखेरिमा त्यो डाइजेस्ट पाच्य होला। अब चाहिँ नि गुहार मागेर अरूलाई चाहिँ नि स्वाभिमान बेचेर चाहिँ नि के अरे त्यहाँबाट नदीनाला चाहिँ उद्योग धन्दा चाहिँ सारा कुरा बेचेर होइन, अब चाहिँ के त भन्दा देशै चलाउनु दिने किसिमको राजा अहिले कम्पेरिटिभली यही कुरा आइरहेछ। राजा महेन्द्रका पालामा यहाँ नारायणहिटी यहाँ भनौँ न दरबारमा चाहिँ उनीहरूका सचिव बस्थे, मन्त्री परिषदमा उनीहरूको उत्तर ऊ हुन्थ्यो, के अरे प्रतिनिधित्व हुन्थ्यो। त्यो सारा कुरा उनले चाहिँ अब हामी आफै उ गर्न सक्छौँ, इन्डियन पैसा चल्थ्यो, हामी आफ्नो राष्ट्र ब्याङ्क तयार गरेर आफ्नो त्यतातिर राजाहरूले त्यतातिर सोचेर देशको निम्तिमा राज्य त्यो आफ्नो स्वाभिमानको निम्तिमा त्यता लगे भन्ने एकातिर छ। यतातिर चाहिँ दलको तर्फबाट अहिले चाहिँ के भन्छ यो पनि तिमीलाई ऊ पनि तिमीलाई भने र चाहिँ के त भन्दाखेरि हामीलाई बचाऊ। कति फरक छ तुलनात्मक हिसाबले हेर्न पर्यो नि। एउटा देशको र चाहिँ के अरे जनताको निम्ति चिन्तन गर्ने त राज संस्था भनेर कम्पेरिटिभली अहिले उसले देखाइरहेको छ चाहिँ सामाजिक सञ्जालले, मिडियाहरूले भनाइले। त्यसका कारणले हामी त्यता ढुङ्गे युगतिरको चाहिँ नि निर्दलीय निरङ्कुशतर्फ पनि नजाउँ। हामीले चाहिँ के अरे अब दलहरूबाट बेलगामको घोडो जस्तो भएर चल्नाले चाहिँ यो अराजक भयो, सारा चिज व्यथितिमा गयो, बाहिर थुपार्ने कुरा भयो, देशको चाहिँ सार्वजनिक जग्गाहरू हिनामिना भए, यिनका माथि क्वेसन उठाउने ठाउँ भएन, लगाम भएन, गार्जियनसिप भएन भन्ने कुराको पनि अलिकता चाहिँ मर्यादा हुने किसिमको गार्जियनसिप एउटा चाहिँ राष्ट्र र राष्ट्रियताप्रतिको चिन्तन हुने, देशको हुने, पार्टी सबैको हुने, एउटा पार्टीको एउटा व्यक्तिको मात्र नहुने त्यस्तो खालको गार्जियन राजा हुन सक्छ भन्ने अनुमान त सही हो नि त। हो त्यस विषयमा या त भनेदेखि दलहरूले चाहिँ नि आफ्ना कमी कमजोरी स्वीकार गरेर त्यसलाई चाहिँ सुधार यसरी गर्छौँ हामी, त्यस्तो अब गर्दैनौँ हामीले चाहिँ भनेर विश्वस्त आधारहरू दिएर र भएका विकृतिहरूलाई करेक्सन गरेर चाहिँ के जाने किसिमको चाहिँ दिन पर्यो दलहरूबाट र त्यता जनताले सन्तोष गर्न पनि सक्छ यो आइसकेको व्यवस्था ल्याइसकेको व्यवस्थामा। तर त्यो अवस्था नौबत देखिएन, किनभने सबै विकृति भइसकेको चिजलाई क्रोनिक भइसकेको छ, आचरण बिग्रिसक्यो, एउटा ड्रगिस्ट भइसकेलाई सो कतिपल्ट चाहिँ सुधार यो रिह्याबमा राख्दाखेरि पनि उसले पछि आएर पनि दोहोऱ्या जस्तै स्थिति हुने रहेछ यो चिज। मैले सुन्थेँ गिरिजाप्रसाद कोइरालाले भन्छ राजनीति भनेको कस्तो चिज हो भने यो गाँजाको नसाले 24 घन्टामा छोड्ला, रक्सीको नसाले केही घन्टामा छोड्ला, तर राजनीतिको नसाले चाहिँ छोड्दै छोड्दैन भने जस्तै उहाँ पनि आफैमा लागु थियो। उहाँ चाहिँ अब कोमामा गएको अवस्था, अब गइ गिरिजाबाबु त स्वर्गीय भइगएर भन्ने बाहिर हल्ला हुने बेलामा के अरे व्हिल चेयरमा राखेर बालुवाटारमा चाहिँ प्रधानमन्त्री निवासमा जिउँदै छ भन्ने देखाएर पनि उहाँ आफू चाहिँ बोल्न सक्ने स्थिति छैन, तर पनि शासन गर्न परेको थियो भने जस्तै मैले आफूले भनेको कुरा आफैलाई लागू भए जस्तै होइन। अब यो चाहिँ के त भन्दाखेरि एउटा बानी अभ्यास शासन पद पावरमा बस्ने जुन भइसक्छ नि र चाहिँ अब आर्जन गर्ने पनि त्यहाँबाट यसरी चाहिँ जुन भएछ त्यो आडम्बर, त्यो सबै कुराले के त भन्दाखेरि मान्छेलाई फेरि त्यहाँबाट उठाएर ल्याएर चाहिँ नि एउटा नागरिक सामान्य जनताको रूपमा अथवा त्यसरी बस्ने चाहिँ नि उसमा त्यो हुँदो रहेछ भन्ने भए हुनाले यीबाट हामीले सच्चिएर जाला भन्ने अपेक्षा गर्न सकिन्न भन्ने ठाउँमा जनताको छ। त्यो भए हुनाले अब जनतालाई जित गराउनु पर्यो, देशलाई जित गराउनु पर्यो, सपोर्ट गर्न पर्यो। अब बाहिर बसेर जिन्दगीभरि मैले मात्रै गर्छु र चाहिँ हुन्छ भन्नेतिर भन्दा अब नयाँ परिवर्तन नयाँ चिज आयो नि। अब अहिले फेरि अर्को आइरहेको छ, फेरि राष्ट्रिय सहमतिको प्रचण्डले शेरबहादुरलाई प्रधानमन्त्रीको प्रस्ताव राखे, त्यसपछि त्यहाँबाट प्रधानमन्त्री फेरि चाहिँ प्रचण्डलाई नै चाहिँ त्यो प्रस्ताव राष्ट्रिय सहमतिको सरकार बनाऊँ, कहिले चाहिँ एमालेलाई चाहिँ साइड लगाऊँ र बनाऊँ, कहिले सबै मिलेर नै गरौँ एमालेलाई पनि, यस्ता चर्चा समीक्षाहरू आछन्। यो चर्चा समीक्षा डाइजेस्ट जनतामा भएको छैन। अब त नयाँ चाहियो, नयाँ चाहियो। निकास दिने हो भने हिजोका विकृति सच्याएर अब नयाँ सिराबाट नयाँ, के काङ्ग्रेसमा अरू छैनन् मान्छे? शेरबहादुरजी यति आलोचित हुनुहुन्छ भने उहाँलाई चाहिँ डाइजेस्ट गरिरहेको छैनन्, नयाँ चाहिएको छ भन्छ जनताले र चाहिँ ल पार्टीबाट दिउँ भन्यो भने शेरबहादुरको ठाउँ शेखर कोइराला प्रतिस्पर्धी भएर लड्या मान्छे हो नि त, उहाँलाई पनि त विकल्पको रूपमा अगाडि सार्न सकिने हो। एउटा कुरा टेस्टेड पनि छैन उहाँ चाहिँ, किन भन्दाखेरि आरोपित पनि यति यस्तो उस्तो कुराहरूमा, किनभने आरोपित पनि त्यति आइरहेको छैन र चाहिँ गर्ने कुरामा पनि देशव्यापी दौडा गरेर पार्टीको एउटा त्यहाँको एउटा मान्छे एउटा लिडरसिप गर्न सक्छ कि भन्ने त आफूलाई उ गरेको छ नि। त्यस्ता मान्छेलाई अगाडि प्रस्ताव सारेर जाने भने समर्थन बढी आक्रोश मत्थर भएर जान्छ, समर्थनतिर जान्छ, त्यो छैन। उही चेयर म्युजिकल चेयर भन्छ इन्डियाले, तिनजनालाई आलो पालो म्युजिकल चेयर। यही तिनजनाका व्यथितिका चाङ चाहिँ नि विदेशमा थुपारेका अब यी कति कोट्याएर नै आइरहेका छन्, आफै हेर्ने आफै बुझ्ने हो बुझ्नेले। अब म दोहोऱ्याइरहन चाहन्न, त्यत्रा चाङहरू यही मान्छेहरूमाथि आइराख्ने, फेरि यही माथि मान्छेहरू घुमिफिरिकन त्यसले मत्थर हुन्छ, त्यसले निकास आउँछ, आउँदैन। त्यसका कारणले नयाँ सिराबाट पनि सोचौँ यतातर्फको पाटो। अर्को चाहिँ नि अर्को जुन आन्दोलित पक्ष छ नि त्यसलाई पनि चाहिँ बिचको चाहिँ एउटा राउन्ड टेबल कन्फरेन्स गरेर गोलमेज सम्मेलनबाट एउटा निकासतर्फ जान नै उपयुक्त होला, नत्र देश भाँडिँदैछ, जनता आहत छ, जनता कुन बाटो जाने के हुने भोलि कसैलाई पनि थाहा छैन। अब चाहिँ इन्डिया गएर यस्ता लुजटक गरेर चाहिँ एउटा देशको मन्त्रीले प्रस्ताव गरिरहेको कुरा आइरहेछन्। अब त्यसले कुन उल फेरि विदेशी छिमेकी अरूको त के आफ्नो अभिष्ट कहाँतिर पुरा हुन्छ, यहाँ चाहिँ लडाउने त्यसपछि आफ्नो अभिष्ट, यो त नियम प्रकृतिको नियमै हो नि, राजनीतिमा झन् त्यो लागु हुन्छ। त्यो भएकोले यसरी देशको अस्तित्व अस्मिता गुमाउनेतर्फ को सोच कसैले नसोचौँ क्या। मैले दृष्टान्त दिएँ राजा महेन्द्रको चाहिँ जस्तो सोच राखौँ न, राज्य हुनुपर्छ भन्ने पनि छैन, नेताहरूले पनि त्यो सोच राखौँ, राजालाई र होइन देशको गरिमा के गर्दा बच्छ छलफलमा ल्याऊँ र राउन्ड टेबलबाट एउटा निर्णय त जाम, ठिक छ। तर चाहिँ के त भन्दाखेरि सोच त बदल्न पर्यो नि नेताहरूले पनि। देशलाई चाहिँ नि सुम्पिएर त्यहाँबाट चाहिँ कहाँतिर शासन गर्ने हो? अहिले त्यो जुन चर्चा कुरा आइराखेको छ यो सुम्पियौँ र चाहिँ अनि हामीलाई पनि बच्छ, तिमीहरू गलत कुरा हो। यो चिज हो भने यदि होइन भनेपछि यो चार्जहरू किन आउँछन्? पक्का हो यस्तो भइरहेको छ, यस्तो गरिरहेको छ। त्यो भएर यसरी चाहिँ नि यसलाई चाहिँ अब सबैको हित उत्थान हुनको निम्तिमा गम्भीर भएर सोचौँ। अबको विकल्प भनेको राउन्ड टेबल कन्फरेन्स गरेर देश र जनतालाई हित हुने गरेर निकासतर्फ गएको, छिमेकीहरूको पनि हित हुने गरेर कुरा भएको, उनीहरूले पनि डाइजेस्ट, उनलाई के छ, हामीबाट लिनु केही छैन, हामीले सहयोग गरेर बाँच्ने त होइनन्, छिमेकीहरू सक्षम र दरा छन्, उनीहरूबाटै हामी अपेक्षा गर्ने हो। त त्यो किसिमको एहसास दिलाउनु पर्यो नि हामीले त। हामीले राम्रो रिलेसन राखेर हामीले चाहिँ नि चल्छौँ, हामीले कसैलाई आघात गर्दैनौँ। अब यहाँबाट चाहिँ विकृतिको कन्ट्रोल नगर्ने हो भने त उनी तर्सिन्छन् नि। तस्करका कामहरू यहाँबाट हुने, सुन तस्करका कामहरू हुने, त्यसपछि त्यहाँबाट चाहिँ अब भनौँ न हतियारका कुरा कामहरू यहाँबाट हुने, सारा कुरा भयो भने त छिमेकी तर्सिन्न र यो त गलत भयो, हामीलाई ह्याम्पर गर्छ भन्ने हुन्न। हात हतियारका कुरादेखिबाट त्यो यो सब कुराहरू हामीले सत्यतातिर चलेको अवस्था, अलि ठिक लाइनले चलेको अवस्था भयो भने उतर्सिन्न यिनीहरूबाट। ठिक ढङ्गको काम हामीबाट बेठिक यहाँबाट कति भइरहेको छ, कति कति कुराहरू आइरहेका छन् देश विदेशमा जाने, यहाँबाट भएका चाहिने घटनाक्रमहरूले असर गर्दैन भन्ने छ र आज त्यो सहयोग रोकिएका सारा कुराहरू यही कारणबाट त, हाम्रो चरित्र ठिक नभएको कारणले त हो। यति समीक्षा गर्न नसक्ने देश चलाउँछु भन्नेले। त्यसो हुँदाखेरि समीक्षा गरौँ, बसौँ, छलफल गरौँ, आत्मसात गरौँ, होइन अब एउटा चाहिँ भनौँ न आत्मसमीक्षा गरौँ सबैजनाले र बसेर चाहिँ देशलाई जित गरौँ, नेपाली जनताको जित गरौँ। कति तह र तब्का आन्दोलित तब्काहरू छ, सबै चाहिँ एक ठाउँ बसेर एउटा चाहिँ सबैको विन विन सिचुएसन हुनेतिर जाउँ, यसले हित गर्ला। राजाले अकर्मण्य गरे जस्तो मैले मानेको छैन, मैले के त्याग गर्न पर्यो भनिरहेछन्, त आउनु पर्यो भनेर एक त तब्का निस्किया छन् नि, किन गार्जियनको रूपमा चाहिन्छ भनेर, एउटा हिन्दू राष्ट्रको गरिमा बचाउनुको लागि आउनु पर्यो भनेर चाहिँ बोकेका छन् नि। राजाले त केही पनि भनेको छैन। राजालाई हिलो छ्याप्ने तरिका त त्यो सान्दर्भिक देखिएन, किनभनेदेखि विशुद्ध शुद्ध तरिकाले डोर्याएर आफू ठिक ढङ्गले चलेको भए त एउटा कुरा हो, आफू न झन् घनचक्कर कत्रा कत्रा चाहिँ ऊ हुने त्यहाँबाट चाहिँ। त्यसैले एकले अर्कोलाई हिलो छापा छापले नेपाली भित्र लड्ने, त्यसपछि के गर्ने भन्दाखेरि विदेशीलाई के अरे चाहिँ नि हस्तक्षेप गर्ने वातावरण बनाउनेतिर नजाउँ, होइन सोचौँ, समयमै बेलैमा सोचौँ र निकास निकालौँ। मेरो चाहिँ नि आजलाई यति, फेरि भेटौँला। म देवीराम खनाल।